कता कता सेक्सिस्ट होइन, कता कता रेसिस्ट, अनि I it's completely होइन, कास्टिङ काउच तपाईँलाई अपर्च्युनिटी दिँदैछौँ, फ्रीमा गरिदिनुहोस् यस्तो टाइपको।
त्यो casting couch टाइपको।
ड्रिङ्क जुस, फ्रुटहरू खानुपर्छ होइन, जे पायो खानु हुँदैन।
Hello and welcome to Cups and Talks with your voice Regina. This is Radio Nagarik 96.5 and आजको टपिक पनि रेडी छ, आजको हाम्रो टी पनि रेडी छ, कप्स पनि रेडी छ, टक्स एन्ड अफ कोर्स हाम्रो guest, two lovely guests are ready. So talking about my guest, दुवैजना चाहिँ हुन्छ नि इन्टरटेनमेन्ट फिल्डमै हुनुहुन्छ। सो दुवैजना कस्तो छ भन्दाखेरि one works behind the camera and another works in front of the camera. अनि मलाई हेरिराख्नु भएको छ होइन, त्यसैले कस्तो देखाइदिउँ को हो गेस्ट भनिदिउँ जस्तो लागिरहेको छ, बट एउटा हिन्ट दिन्छु म होइन। हिन्टभन्दा अगाडि उहाँको सानो introduction. I have known this person जो चाहिँ क्यामेराको अगाडि काम गर्नुहुन्छ for like past 2 years. She is an inspiration to me, an elder sister to me, a friend, and of course she used to be my TikTok partner. So yes, let me welcome Nishma Dhungana Chaudhary. Tada! Nishma ji भनौँ कि दी भनौँ आज चाहिँ?
Yay! जे भने पनि हुन्छ, जे पाइदिएछ नभन होइन।
ओके,
And the introduction is already so overwhelming के हुन्छ नि, इन्सपिरेसन अरे।
अलिक ह्याप्पी भएर भन्नुहोस् न।
लास्टमा चाहिँ I think TikTok partner चाहिँ यहाँ, what's up?
Yes, after so long time.
So hello, hello guys, you're tuning into Radio Nagarik 96.5, Awaaz Nagarikko, and I used to be like, I'm your former voice Nishma.
Yes.
So yeah, thank you for having me, Reggie. It's so much fun.
Thank you so much for coming. आज चाहिँ एकदम रमाइलो हुन्छ जस्तो लागिरहेछ। सो हाम्रो गेस्ट भर्खर देख्नुभयो, आजको होल सो निष्मा दिदीले खाइदिन्छ। एन्ड then
होइन, we also have another.
त्यही त भन्न लाग्छु त। अनि हामीसँग अर्को गेस्ट हुनुहुन्छ जसलाई देख्ने बित्तिकै होइन, जबदेखि थाहा भयो that he is going to be our guest, मलाई चाहिँ एउटै गीत आइरहेको छ दिमागमा होइन, तु खिच मेरी फोटो, खिच मेरी फोटो आइरहेको छ होइन। Because I have Ayush Shrestha, he is a photographer, professional photographer.
Thank you.
अनि उहाँ चाहिँ वाइल्ड लाइफदेखि लिएर त्यो नेचरको फोटोदेखि लिएर हट हट मोडल्सकोदेखि लिएर सबको फोटो खिच्नुहुन्छ। अनि आज मेरो डिपी पनि चेन्ज हुन लाग्छ।
र आज
I was just kidding, I was just kidding.
रेजीको फोटो खिच्नुहुन्छ, आज रेजीको फोटो खिच्नुहुन्छ उहाँले,
त्यसैले म सज सज आएको आज।
लेग्स देखाएर आएको छ रेजीले आज।
Cut. Okay, anyways guys, आजको सोमा तपाईँले हाम्रो मेन्यु देख्नुभएको छ, stories beyond the camera. So let's talk about तपाईँहरूले कसरी स्टार्ट गर्नुभयो होइन?
फर्स्टमा चाहिँ अब मैले अब एज अ करियर चाहिँ लिएर जान्छु सोचेको थिएन, किनभने I always wanted to be a banker.
Oh
अनि
तपाईँलाई थाहा भयो होइन अहिले चाहिँ लाइक why so
मेरो रोल मोडल अनिल शाह हुनुहुन्छ होइन।
वाह।
अनि कस्तो भयो भने फर्स्टमा चाहिँ अब I started using अब त्यो एउटा सानो डिजिटल क्यामेरा हुन्थ्यो हाम्रो होइन, अनि फ्यामिली फङ्सन्सहरूमा क्लिक गर्थेँ। अनि लाइक अब त्यो चराहरूको फुलहरूको खिचेर आफ्नो सोसियल मिडियामा युज गर्थेँ कि। अनि त्यहाँबाट मेरो एकजना टिचरले रेकगनाइज गर्नुभयो, अनि she was like तिमी हाम्रो कलेजको इभेन्टमा खिच्छौ भनेर भन्यो। अनि पछि गर्दै गर्दै गएँ, कलेजको इभेन्टहरू गरेँ। अनि त्यहाँबाट I got into magazines, किनभने त्यो खिच्दा जति सोसियल मिडियामा मैले पोस्ट गर्थेँ नि, अनि त्यहाँबाट मलाई म्यागजिन्सबाट अफर आउनु थाल्यो। अनि that's how I got into media भनौँ न अहिलेको लागि।
मेरो चाहिँ what happened was my sister is a big fan of Miss Nepal, okay? So a lot of people don't know that I actually participated in Miss Nepal back in 2015, and that is where everything started. भनौँ न, आफ्नो आइडेन्टिटीको जर्नी त्यहाँबाट स्टार्ट भयो। अनि I went on, I participated, I was a very loved contestant त्यो बेलामा। नोभेम्बर 2015मा चाहिँ I got an offer, अनि मैले एउटा टिभी च्यानल जोइन गरेँ कि त्यो बेला। अनि जोइन गरिसकेपछि I realize that त्यो टाइपको सो अथवा it was not working के, त्यही भएर मैले 5 मन्थ्समै छोडिदिएको थियो। And then I decided that म चाहिँ अब मिडियामा काम चाहिँ गर्दिनँ होइन। I didn't meet really nice kind of people क्या त्यहाँनिर।
भने त
भन्नाले कस्तो थियो भन्दाखेरि अलिकति कता कता सेक्सिस्ट होइन, कता कता रेसिस्ट, अनि I it's completely होइन, casting culture.
त्यो कास्टिङ couch टाइपको। तर पिपल मिडियामा तपाईँ आयो भने you get people like that क्या, not तपाईँको कुरा होइन।
Not really. No, no, no. I got the job very, no, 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 no. I got the work very easy, which means that there is nothing as such casting couch. Not that I experienced it. So, कस्तो भन्दाखेरि हामीको सोचै नमिल्ने रहेछ क्या। I realize अब सबैजना यस्तै हुन्छ जस्तो लाग्यो क्या। I kind of generalize के त्यो बेलामा। अनि म चाहिँ अब सब छोडेर म इन्डिया जान्छु, मास्टर्स गर्छु त्यो भन्ने थियो। बट because भुइँचालोको कारणले हाम्रो इक्जाम सिफ्ट भएर हुन्छ नि, त्यो सिफ्टिङ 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 भएको कारणले चाहिँ मेरो रिजल्ट पनि सिफ्ट भयो। त्यस कारणले चाहिँ म घरै बस्नु पऱ्यो कि। I had to wait for another session. त्यो सेसनमा कुरिराख्दाखेरि चाहिँ विदिन 3 मन्थ्स मलाई यति धेरै होस्टिङको अफर आइरहेको थियो कि, that freelancing that lot of people do.
अनि it's fun as well के, you work with someone for like certain time, then you get your money, leave. It's very fun. So त्यसपछि काम सुरु गरेँ। 6 मन्थ्समा I realized that I've come far farther than I expected.
If not अहिले तपाईँ यता नभएको भए कहाँ हुन्थ्यो होला तपाईँ?
Actually मैले भनेँ नि, I wanted to go to India to pursue my masters. So at this moment म छुट्टी सुट्टी नभएको भए चाहिँ म इन्डियामै हुन्थेँ, होइन?
त तपाईँहरूले के कस्तो फिल गर्नुभएको छ? कतिको चाहिन्छ team bonding, team building, understanding?
Mostly चाहिँ अहिले when you said about camera पछाडिको कुरो गर्दाखेरि चाहिँ, I think when we shoot, अहिले नै पनि हेर्ने हो भने you guys only see three of us, right? तिनजना मात्रै देखिरहेको छ, but behind the camera there's like six, seven, eight people who have set up like three, four different cameras.
Exactly.
There's a TV and there's a team who have thought of this. अनि यो गेमलाई पनि कन्टिन्यू गर्नको लागि, कन्टिन्युटी दिनको लागि there's a different team. Rechi बसी मात्रै राखेको हो यहाँनिर है।
What?
So yeah, है, you tell me, what does it feel like to be behind the camera and see the camera अगाडिको मान्छे बोलेको बोले गरेर?
Thank you so much.
Behind the camera अब कस्तो हुन्छ भने, अब मेरै प्रोफेसनको कुरा गर्दाखेरि चाहिँ अब टिमवर्क हुनुपर्छ है। अब किनभने अब फर्स्टमा अब आफूले फोटो खिच्दाखेरि अब मोडलले अब राम्रो पोज दिएन, अरू मेबी अब कम्युनिकेसनै भएन भने त अब मोडल पनि अब कम्फर्टेबल फिल भएन भने त्यो फोटो राम्रो आउँदैन नि त। सो अब हामीले जे देखाउन चाहेको कुरा त्यो आउँदैन नि त। So I think teamwork is very important.
मलाई कुनै पनि केही छ तपाईँहरूको यस्तो कुनै फनी मोमेन्ट अर एकदमै हुन्छ not so funny moment के यो टिम वर्क रिलेटेड?
एकचोटि चाहिँ फर्स्ट फर्स्ट टाइम काम गर्दाखेरि चाहिँ मलाई कस्तो भएको थियो भने अब एज अब मैले भने अब सोसलाइज गर्दैन भनेर होइन, फर्स्टमा अब कुरा गरेँ अनि she was अलिकति अनकम्फर्टेबल रहेछ उसको, अनि फर्स्ट फर्स्ट सुट रहेछ उसको, खै अलिकति पोजै मिलिरहेको थिएन होइन। अब एउटा फोटो खिचेको त्यसमा अब पोज राम्रो आएछ, अर्कोमा चाहिँ के भन्छ एक्सप्रेसन मात्रै राम्रो आएछ कि त्यो मिलि नै रहेको थिएन कि। मैले के सोचेँ भने पछि अब खै त्यत्रो 2-3 घन्टा भइसक्यो सुट गरेर आएको होइन, भयो हुँदै भएन हुँदै भएन। पछि मैले फोटोसपबाट टाउको काटेर अर्कोमा हालिदिएँ,
मैले यही इमेजिन गरिरहेको थिएँ यस्तो गरेर।
पोज यताबाट उता गर्दै पछि I think ठिकै भयो होला।
अनि के के भन्नु भएन, म त देख्यो नि
I don't think
उनीहरूलाई लाइक
त्यो।
उहाँले थाहा नै पाउँदैन नि फोटोसप।
थाहै पाउँदैन।
त्यसरी थाहा पाउने गरी फोटोसप गऱ्यो भने गएन होला है।
एक्ज्याक्टली
म त्यही सोचिरहेको थिएँ कि त्यस्तो हो भने यो टाउको एउटा बडीलाई युज गर्दा हुन्छ।
थाहा पाउँदैन।
In my case, I think the worst team उस जुन यो टिम के कोअर्डिनेसनको प्रब्लम भनेको चाहिँ the first TV show that I did, त्यसमा चाहिँ सायद हाम्रो सोचै नमिलेर पनि होला, त्यो हुन्छ नि, मिलि नै रहेको थिएन कि। मलाई त्यस्तो एङ्जाइटी हुन्थ्यो, तै पनि मिलिरहेको थिएन कि, कस्तो गनी गनिकन काम गरे जस्तो भइरहेको थियो कि।
सो अहिलेसम्म आउँदाखेरि पहिलाको निस्मा चौधरी जसले स्टार्ट गर्यो र अहिलेकोमा के छ फरक? You're like okay अब चाहिँ हुन्छ नि मलाई टाइममा कल गर है वाला त्यो छ कि के के हुँदैन
त्यस्तो हुँदैन, थाहा छ, because I also consulted my seniors so many times, होइन?
यस्तै नै?
जस्तै हुन्छ नि, म्याम हामीलाई त हेप्छ म्याम भनेर मैले पहिला भन्दाखेरि, निस्मा, nothing is gonna change, होइन? तिमी काम गरिराख्यो भने चाहिँ, तिमी आफ्नो प्रोफेसनलिजम मेन्टेन गर्यो भने people who keep on working with you, they will maintain that sort of professionalism, you get into tune, होइन? अनि अब there are lot of people who haven't worked with you, उहाँलाई त थाहा पनि हुँदैन तिम्रो काम कस्तो हुन्छ भनेर। तर जसले काम गर्नु भएको छ उहाँलाई मजाले थाहा हुन्छ, they will always keep that respect. अनि त्यस्तो चेन्जेस भन्ने हुँदैन। अब सुरु सुरुमा त अब when people don't know you, your work, होइन, अलिकति there change of attitude है।
त्यतिखेर र छ
यप, हुन्छ नि, कति कुरामा हुन्छ।
Does that happen with photographers as well?
अब फर्स्ट टाइम अब मलाई मोस्टली मान्छेले हेर्दाखेरि चाहिँ अब रुड छ भन्, किनभने अब खासमा त म लजाउँछु होइन, धेरै बोल्दैन बोल्दैन नि त।
रुड।
अनि मान्छेहरूले चाहिँ अब यो त रुड रहेछ भन्ने हुन्छ कि फर्स्टमा, तर अब बोलेपछि अनि उनीहरूको चाहिँ पर्सेप्सन चेन्ज हुन्छ कि ए यस्तो छैन रहेछ, फर्स्टमा हेर्दाखेरि मात्रै त्यस्तो रहेछ भन्ने हुन्छ कि।
Okay, so
So the girls really come to you, उसले अघि भने जस्तो प्रोफाइल पिक्चर चेन्ज गर्नुहोस्,
what
आउँछ नि, आउँथ्यो
फोटो खिचिदिनुहोस्,
म I was म जिस्किरहेको थिएँ म।
आउँथ्यो, एक्ज्याक्टली आउँथ्यो होइन, साँच्चै आउँथ्यो, साँच्ची नै आउँथ्यो।
फोटो खिचिदिनुहोस् प्लिज। That happens, के it happens, I swear.
अनि टिचीले जस्तो भन्दाखेरि कति न
No, I'm just giving an example, but girls do come to.
त्यस्तो सिरियस पनि नहुनु न। Don't be serious.
म सिरियस कहाँ भएको छु?
Expression, your expression change.
कस्तो judgmental host.
Please है।
Oh my God, such a judgmental host.
ल ठिकै छ। सो हामी आइसक्यौँ होइन। So let's talk about struggles. अघि हामी स्ट्रगलको कुरा गर्ने भन्दै थियौँ होइन। सो सजिलो त थिएन होला नि त, मिस नेपालबाट आउनुभयो त त्यसमा पनि काममा जोइन गरेपछि त्यसमा डिफ्रेन्ट कुरा होला, तपाईँको पनि होला नि त डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू। सो स्ट्रगलको वेमा कुरा गरौँ।
भन्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि, because एमसिङ is धेरै कुरा हुन्छ नि त एमसीमा भनेको, you're not just a voice, you also have to be presentable. यो सबै सिक्दा सिक्दा चाहिँ अलिक टाइम लाग्यो कि, but because I had a training, Miss नेपालबाट चाहिँ अलिकति भए पनि ट्रेनिङ पाएर आएको थिएँ, सो अलिअलि आइडिया चाहिँ थियो, because I also had my senior, होइन, टु गाइड मी थ्रु भन्नाले उहाँले त्यो मिस नेपालको बेलामा भन्नुभएको कुराहरू चाहिँ याद राखी राखी हुन्छ नि गर्दै गर्दै गएँ। But the biggest struggle would be to हुन्छ नि मेक पिपल बिलिभ that हुन्छ नि यो serious about this work.
नभए चाहिँ धेरैजना चाहिँ कस्तो हुन्छ नि, अब तपाईँलाई अपर्च्युनिटी दिँदैछौँ, फ्रीमा गरिदिनुहोस्, यस्तो टाइपको मान्छेहरू पनि होइन।
फ्रीमा, exactly, exposure.
The people want a lot of free work के। एकैछिन आएर बोल्ने त हो नि निष्माजी, 15 मिनट बोल्ने त हो नि।
या,
अब त 15 मिनट मात्रै बोल्ने होइन, आफै बोल्नुहोस् न त होइन, किन म yeah,
यो कस्तो अलिकति आफ्नो पनि स्टोरी हुन्छ नि मिक्स भइरहेको जस्तो भइरहेछ मलाई
Yeah, exactly.
and then they don't want to pay you होइन।
चाहिँ।
उहाँलाई चाहिँ पेमेन्ट थोरै दिनुपर्छ, पेमेन्टै छ भने पनि धेरै टाइमसम्म राखिदिने, आफूले आफैले फोन गरी गरी सोध्नुपर्ने होइन। अनि धेरै ठाउँमा सिरियसली नलिने। अब कस्तो हुँदो रहेछ भन्दा, because when you don't, अनि फेरि आफूलाई चाहिँ कस्तो फिल हुँदो रहेछ भने, मैले मिस नेपाल जितेको भए सायद मलाई सिरियसली लिनुहुन्थ्यो होला कि भन्ने पनि मलाई चाहिँ पहिला पहिला कन्सेप्ट भयो।
त्यो एउटा स्ट्यान्डर्डै हुन्छ नि।
बट हुन्छ, इजी हुन्छ भनेर कि to sell yourself.
त्यही
But eventually चाहिँ कस्तो भयो भन्दाखेरि, I realize that people don't go behind titles, but they go behind talent. र त्यसको लागि चाहिँ एकदम पुस गर्नुपर्ने क्या त्यो काम। कहिलेकाहीँ चाहिँ एउटै एकै महिना, एकै हप्तामा तिनवटासम्म होस्टिङ पाउने, and then for 2 months you're jobless होइन।
केही छैन।
त्यो इमोसनल लेभल त हुन्छ नि, लाइक अब एङ्जाइटीलाई चाहिँ एकदम हिट गर्दो रहेछ। So you have to be very patient with that one too. अनि मेरो अर्को प्रब्लम चाहिँ बच्चा बेलादेखि हेज बिन my weight के। अनि मेरो वेट चाहिँ एकदम इस्यु। सो मिस नेपाल सकिने बित्तिकै I think I put on some 8 to 10 kgs के। सो म एक्चुली टिभी होस्ट गर्दा I was like 68 kgs के। सो त्यो बेला पनि हुन्छ नि, वेटको पनि इस्युज एकदम आउने यहाँ।
त्यो नि बब्ली नै थियो।
सो हुन्छ नि, मेरो वेटको पनि इस्युज एकदमै धेरै भएको छ। अनि घरि मेकअप मिल्दैन भन्छ, घरि के मिल्दैन, त्यो गर्दै गर्दै, so lot of problems, lot of problems.
अनि आयुष, तपाईँको?
त्यही निस्माले भने जस्तै अब फ्रीमा काम गर्नेहरू हुन्छ नि त फर्स्टमा त अब स्ट्रगल गर्दाखेरि।
फर्स्ट फर्स्ट भन्ने बित्तिकै यो कुरा चाहिँ आइहाल्छ कि तिम्रो नयाँ हो,
एक्ज्याक्टली, होइन, त्यो गर्नु पनि पर्छ जस्तो लाग्छ फर्स्ट फर्स्टमा, किनभने अब
म त I never work for free, never, man. बरु म 3-2 महिना घरै बसेको छु, फ्रीमा काम त कहिले पनि गरेन।
I use to होइन, मैले चाहिँ अब गरेको थिएँ, किनभने अब त्यति बेला मलाई नाम कमाउनु थियो।
गर्न नि हुन्न।
पहिला चाहिँ मेरो एउटा स्लोगन थियो कि मलाई नाम के अरे पैसा भन्दा पनि नाम कमाउनु थियो भन्ने हुन्थ्यो। अब अहिले नाम कमाएर पनि त्यो नामले पैसा कमाएन भने के मतलब भन्ने जस्तै हुन्छ नि त। अनि म्यागजिनमा काम गर्दाखेरि अब उनीहरूको कन्ट्र्याक्ट अनुसार चाहिँ अब कस्तो हुन्थ्यो भने अब उनीहरूको एउटा माथि म्यागजिन थियो अनि तल ओनरहरूकै रेस्टुरेन्टहरू थियो। अनि त्यति बेला चाहिँ अब के अरे एकदम लो पे होइन, अनि माथि पनि काम गर्नु पनि तल रेस्टुरेन्टमा पनि फोटो खिच्नु पनि। मलाई चाहिँ रेस्टुरेन्टहरूमा फोटो खिच्नै मन लाग्थ्यो कि, किनभने मलाई त्यो फिल्डमा जानु नै थिएन। अनि अर्को एउटा नराम्रो कुरा यो स्ट्रगल के भनेको चाहिँ अब रेस्टुरेन्ट होस् अब मेबी वेडिङहरूमा होइन, त्यो रेस्पेक्ट पाउँदैन कि। अनि so I stop doing it होइन। अनि कम्पनीजहरू आउँछ, उनीहरूलाई अब सुट गर्नु पऱ्यो भन्छ, ल मिटिङ बस्यो, अब मिटिङ 3-4 घन्टाको बस्यो होइन। अनि सब कन्सेप्टहरू डिसाइड गरेपछि आफ्नो कोटेसन पठाउँदाखेरि उनीहरूले चाहिँ मान्दैन। त्यो हामीभन्दा के भन्छ, जसले कममा काम गर्यो त्यसलाई दिन्छ कि, उनीहरूले क्वालिटीहरू केही हेर्दैन, अरूभन्दा पनि मेन पैसा हेर्छ कि तिनीहरूले। सो त्यो चाहिँ एउटा नराम्रो लाग्छ मलाई चाहिँ।
True, they want a package होइन। उहाँहरूलाई चाहिँ प्याकेज चाहियो कि सबै कुरो चाहियो, अनि
सबै होस्, बजेट सानो
बजेट
पेमेन्ट चाहिँ छैन।
बजेटमा सब होस्।
चाहिँ सक्दैन।
यो आफूलाई पनि हुन्छ, आफ्नै स्टोरी सुनिरह जस्तो लागिरहेछ मलाई चाहिँ।
And that happens in most of the field.
This happens हेर्दाखेरि चाहिँ it seems so fun है, लाइक होस्टिङ भयो, फोटोग्राफी भयो, बट
एक्ज्याक्टली,
It's kind of tough नि, because अब हाम्रोमा चाहिँ समटाइम्स कस्तो हुन्छ भन्दाखेरि, इभेन्ट मेबी 45 मिनट्सको हुन्छ होला, वान आवरको हुन्छ होला, अनि but they call you 2 hours early, they start 2 hours
त्योभन्दा पछाडि धेरै कुरा छ के।
late.
पछि वेट गर्नु पर्यो।
late होइन। And then sometimes you are on your heels in that dress for about 6 to 8 hours. हाम्रो पनि जिउ नै हो होइन, त्यो लगाइसकेपछि दुख्छ, but sometimes we cannot complain. अनि टिभी सोहरू सुट गर्दाखेरि रिसेन्टली के भएको थियो भन्दाखेरि, अब because shooting for Miss Nepal finale, अनि and I'm not complaining or anything, I'm just trying to share the story के। हामी चाहिँ सायद बिहान मैले 10 बजे लन्च गरेपछि आई 9:30 बजे, 9:30 बजे केक खाएको थिएँ मैले, ब्रेकफास्ट, लन्च पनि होइन। So I went for makeup, makeup पछि I straight up went for shoot. अनि त्यसपछि चाहिँ कस्तो भयो भन्दा, त्यहाँदेखि मेरो सिँगे crew, they got so busy होइन। अलिक कम्प्लेन पनि गर्न मिलाइ, माग्न पनि, but I'm a very hungry person के, भोक लागिहाल्छ छिटै है। सो the entire time त्यो पुरै सकिएर I think बिहानको 2 बजे is imagine when I got my food के। 2 बजे खाँदाखेरि त, बट त्यो टाइमसम्म चाहिँ म मात्र होइन, my entire crew, so I also say the I speak on behalf of photographer, videographer.
सबै
अब त्यो बेलासम्म चाहिँ खानै पाएन क्या हामीले, and I was on my heels throughout. अनि क्यामरा जुन हाम्रो हुनुहुन्थ्यो, उहाँहरू त कुदेको कुदेको, because venue was so big होइन, क्यामरा यस्तो हेभी हुन्छ, बोकेर कुद्नुपर्छ, so much effort that goes के।
या, त्यस्तै हुन्छ।
अनि यो सबै चाहिँ त्यो अफकोर्स त्यो देख्दाखेरि देख्दैन, even when you're
देख्दैन।
देख्दैन।
on camera we just smiling. मैले I think 1:30 बजे, 2 बजे त्यो क्लोजिङ गर्दाखेरि पनि I was smiling, I didn't look hungry के। I cannot afford to look hungry नि त। हुन्छ तर जिउ चाहिँ गइसक्यो हुन्छ, but still you have to put up that energy. So त्यो सबै पनि हुन्छ। I think we had enough people to guide. We thankful that त्यो हाम्रो सिनियर्सहरू हुनुहुन्छ नि त, उहाँहरूले धेरै गाइड गर्नुभयो।
सिनियर्सहरू हुनुहुन्छ।
सो पहिल्यैदेखि यस्तो यस्तो हुनसक्छ भन्ने एक्सपेक्टेसन चाहिँ छ।
सर, यसमा चाहिँ अरू एउटा त यो भएन, अनि अर्को चाहिँ काम गर्दा चाहिँ मलाई चाहिँ के हुन्छ जस्तो लाग्छ भन्दाखेरि मान्छेहरू एभ्री टाइम तिमी भेट्दाखेरि, म रेडियोकै कुरा गरौँ होइन, भेट्दाखेरि सबै राम्रै मान्छे हुन्छ भन्ने छैन। टकिङ अबाउट हाम्रो कलर फ्रेन्ड्सहरू भनौँ होइन, not complaining, but यो चाहिँ एकचोटि भएको इन्सिडेन्ट थियो क्या। एभ्री टाइम डिसेन्ट कलरै आउँछ भन्ने छैन क्या, छैन छैन।
छैन छैन,
सो त्यो भर्खर जब म नयाँ थिएँ, I was like मेरो माइन्डमा त्यस्तो केही थिएन, सबजना नयाँ आउँछ, ज्ञानी मान्छेहरू आउँछ, फोन गर्न भन्ठाने थियो। But there was this guy होइन, एकदमै त्यो हुन्छ नि अब केटीहरूलाई अनेर छ जिस्काइदिउँ टाइपको, that was त्यो थियो कि I was like
नेपालीमा भन्नुपर्दा बोका।
बोका।
त्यस्तो टाइपको होइन। अनि मलाई यस्तो अक्वर्ड फिल भएको छ नि जो त्यो we are playing game के, I don't know
I remember, I think त्यही दिन होला मैले रेजीको सो सुनेको थिएँ। He said something, उसले I think word game थियो होइन, word game, and you just say this ऊवाला वर्ड्सहरू के जस्तै
what was that word game थियो, and I was like I माइन्डमा जे आयो त्यही बोल्नु थियो क्या होइन, like Purposely भनिरहेको थियो कि।
अनि he was on purpose saying that word, right?
So I don't know if I can say that or not, I don't know if I can say that or not.
He was trying to give that sexual kind of hint, के frustrated guy. Yeah, खासमा भन्नु मिल्छ होइन, बट then रेडियोमा सायद भन्दाखेरि चाहिँ भन्नै नमिल्ने भन्ने त होइन।
यता मिल्छ होइन, भन्नै नमिल्ने होइन, but the way he said त्यो वाज डिफ्रेन्ट के। So what happen was, I will share है, मलाई कहाँ भन्नु कहाँ भन्नु भइरहेको थियो होइन। So what happen was I was playing a game होइन, त्यो वर्डवाला गेम, तिम्रो माइन्डमा जे आउँछ त्यही भन्न थियो क्या। सो एकजना मान्छे एकदम एज he said होइन, त्यस्तो त्यस्तो टाइपको मान्छे। सो बोल्दा बोल्दा चाहिँ गेम सकिसकेको थियो, ओभर भइसकेको थियो। I said over and he said condom.
Yeah, he kept on repeating that.
त्यो kept on repeating.
That was the problem. के I said, Reggie is like, मैले बुझिसकेँ होइन, मैले कन्डम भनेको।
एकचोटि मैले बुझिसकेँ, यस मैले बुझिसकेँ। म त्यतिखेर first time I was so awkward, nervous जस्तो फिल भइसक्यो, because म नयाँ थिएँ नि त, मलाई यस्तो केही थिएन है। अनि त्यसपछि होइन ओके गेम is over भन्दैछु, अनि त्यसपछि होइन मैले कन्डम भनेको थिएँ भन्छ,
भनेको भने भनेको
त्यस्तो मान्छेहरूलाई त नाम लिएर एक्सपोज गर्नुपर्छ है तिनीहरूलाई त।
भनेको भने भनेको भने भनेको भएँ।
होइन, it was caller, so you cannot do that.
अनि त्यसपछि ओके ल भयो होइन, अब let's and the show भन्दाखेरि यो के अरे it's not like that, यो भनेको एउटा नलेज हो, एजुकेसन हो भने क्या।
अनि तर
रेजीले सबैजना छोडेर रेजीलाई चाहिएको थियो एजुकेसन त्यो बेलामा।
सो that was त्यसपछि चाहिँ मैले होइन
होइन, you just meet, no, but Reggie, let me tell you, a lot of people, I'm sorry, I'll cut you in between. You'll meet a lot of people who think that girls who work in media are, एउटा त उनीहरूको टप फ्लोर खाली हुन्छ भन्ने सोच्छ होइन, अनि अर्को चाहिँ they're very easily available भन्ने सोच्छ, अनि उनीहरूसँग चाहिँ जतिखेर पनि हामी यस्तो सेक्सुअल टपिकको बारेमा कुरो गर्न सक्छ। I don't know हाम्रो फेसमा के लेखेको छ त्यस्तो साह्रो है, बट we have families होइन, we also go to college, we study, we have friends.
yes
हामी पनि like it's not that हामी चाहिँ एकदम जतिखेर पनि होइन, त्यस्तो हुँदैन क्या।
ठिक छ। सो त्यस्तो हुँदैन। त्यसपछि मैले सबैजनालाई भनेँ, अनि पछि आशिष दाईले मलाई भन्नुभयो that every time don't expect राम्रै मान्छे आउँछ, नराम्रो आउँछ, तिम्रो mentally be prepared for that भने क्या। सो त्यस्तो धेरै कुरा फेस गर्नुपर्छ कि हेर्दाखेरि photography is so wow, hosting is so wow, but behind it's not त्यस्तो वाउ हुँदैन।
मलाई पनि
रमाइलो छ बट त्यति साह्रो वाउ पनि छैन, राइट?
हुन्छ।
केही भन्न चाहनुहुन्छ?
No, not me, but I want to ask Ayush, like, what is the biggest, biggest problem that you faced?
Biggest problem मेरो प्रोफेसनमा अब हाम्रो यहाँ नेपाली सोसाइटी चाहिँ कस्तो छ भने प्रोफेसनल के भन्छ भने जोसँग धेरै इक्विपमेन्ट छ, जोसँग धेरै गियर छ त्यो प्रोफेसनल हो होइन।
Biggest. Okay.
अनि मान्छेहरू त्यही अनुसार त्यहीसँग काम गर्न जान्छ। तर मेरो भनाइ के हो भने क्यामेरा गियर्सहरू भन्दा नि मान्छे जो मान्छेले खिच्छ नि त्यो इम्पोर्टेन्ट हो, जसको मान्छेको स्किल्स हुन्छ नि त्यो इम्पोर्टेन्ट हो होइन। अनि अब गियर राम्रो छ भन्ने बित्तिकै राम्रो फोटो खिच्न पनि सक्ने होइन नि त। ल मेबी खिच्ला तर त्यो फोटोलाई प्रेजेन्टेबल गर्नु सक्दैन नि त। अनि अब अहिलेको अमेचर्सहरूलाई चाहिँ के भन्न चाहन्छु भने होइन, उनीहरूले अब प्यासनेटली गर्नु होइन, लाइक अब जस्ट फर मनी होइन, यताउता नगर्नु, मेक it a value होइन, भ्याल्युको लागि गर्नु, आफूलाई अब पुरै 100% लाग्नु नै छ भए चाहिँ गर्नु, यतिकै टाइम पास हो भए चाहिँ I don't think you can continue जस्तो लाग्छ मलाई चाहिँ।
On a longer run, I think in any career, if you want to go far, you have to be very serious, very persistent. होइन, अलिकति काम नपाउँदा डिस्करेज पनि हुनु भएन, धेरै काम पायो भने फुर्किनु पनि भएन।
एक्ज्याक्टली,
वरिपरि धेरै मान्छेहरू भेट्छ त्यस्तो हुन्छ नि, ओ my God तिमीले त्यस्तो काम पाइरहेको त्यस्तो भन्ने होइन। You have to keep your calm, you have to keep your feet on the ground and होइन and work.
always
Yeah,
okay, यो मैले चाहिँ पहिला पहिला निस्मा दिदीलाई सोधिरहेको हुन्थेँ होइन, यो media industry I was very confuse त्यो टाइममा, म यति सोध्थेँ होइन, म कन्टिन्यू गरौँ नगरौँ गरौँ नगरौँ भन्थेँ।
she's like
सो अब म जस्तो मान्छेहरू अरू कति होला, फोटोग्राफीमा पनि कतिजना आउन आउन फोटोग्राफीलाई करियर बनाउन हुन्छ। So what do want to say कि जो अहिले सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ होइन, यो फिल्डमा जाउँ कि नजाउँ भन्नेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
Ayush.
हो नि। म चाहिँ के भन्न चाहन्छु भने अब हाम्रो नेपाली सोसाइटी अब Nepal society नभनौँ होइन, चाहिँ अब हामी त अब सबैजना मिडल क्लासै हो होइन, अब के अरे तलदेखि नै स्टार्ट गरेर आएको हो नि त। सो अब एकैचोटि पैसा टन्न नकमाइला होइन, अब फ्यामिलीजहरूको एक्सपेक्टेसन हुन्छ छोरा इन्जिनियर होला डक्टर होला भनेर होइन। अब प्यासनेटली छ भए, प्यासनै छ भए चाहिँ गर्नु होइन। अनि पैसा धेरै कमाइन्छ त्यसमा अब ठेगान छैन होइन, टाइम लाग्छ, स्ट्रगल गर्नुपर्छ, अझै पनि कति कुरा स्ट्रगल गर्नुपर्छ। अनि पैसा धेरै नकमाए पनि आफूलाई अब खुसी लाग्छ भए गर्नु होइन। अनि के भन्छ पैसा I don't think it's त्यस्तो इम्पोर्टेन्ट हो जस्तो लाग्दैन। पैसा चाहिन्छ, बिल्स पे गर्नुपर्छ, तर अब के भन्छ आफूलाई जे खुसी हुन्छ नि, अब you live only once भन्छ नि त होइन।
If it makes you happy.
Yeah exactly, if it makes you happy only do भन्छ नि त, अनि त्यही हो।
Okay, Nishma दिदी?
I'm sorry, did I cut you in between?
No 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 no
होइन,
I was just trying to help you out with the words.
no no.
ल भन्नु।
So yeah, like you said, if it makes you happy, तर कस्तो हुन्छ भन्दा मिडियामा चाहिँ धेरैजना झिलिमिली देखेर पनि आउनुहुन्छ होइन। So don't just expect झिलिमिली होइन, यसको भन्छ नि बियोन्ड the camera, behind मात्र होइन, बियोन्ड the camera पनि धेरै कुरो छ।
Yeah exactly,
You have to work really hard. कहिलेकाहीँ क्रिटिसिजम आउँछ, कहिलेकाहीँ मुखमै आएर प्वाक्क भनिदिनुहुन्छ होइन, काम भएन पनि भन्नुहुन्छ, धेरै कुरो हुन्छ।
धेरै आउँछ। अँ
Like it's just like a normal job. So if you're planning, I think I just say मेरो केसमा टेक ट्रेनिङ, फोटोग्राफीमा पनि अब टेक ट्रेनिङ, प्रपरली स्किल सिक्नुहोस् होइन। अनि what I want to say about this kind of career जुन चाहिँ अनसर्टेन हुन्छ नि, जस्तो अब I'm like freelancing or maybe something like that, also keep your studies parallel होइन। पढाइ सढाइ छोडेर म चाहिँ एकदम यो हुन्छु भनेर चाहिँ don't do that.
हुँदैन। अँ
Keep your studies साइडमा because this kind of job can be part time. So जसरी I am a full time student, you can keep your studies साइडमा and then take this career also parallel होइन। Don't quit your studies.
So yeah, it's like के अरे यो जुन हामीले कुरा गरिरहेको छौँ, हामीले देखिरहेको चाहिँ it's our result हो क्या यो चाहिँ होइन। सो पछाडिको त्यो स्ट्रगल, त्यो होमवर्क चाहिँ देखेको हुँदैन हामी, जस्ट रिजल्ट हेरेर मात्रै चाहिँ ट्राई नगर्नु होला। रिजल्टभन्दा अगाडि त्यो जुन स्ट्रगल हुन्छ, त्यो होमवर्क हुन्छ, त्यसलाई पनि याद गरेर बल्ल स्टेप इन गर्नु भन्छु म चाहिँ, राइट?
Yes, yeah.
So यस, अब चाहिँ हामी अलिकति रमाइलो गरौँ एन्ड I think हामी सोको एन्डमा पनि आइसक्यौँ होइन। सो निष्मा दिदीले अघिदेखि सोध्दै हुनुहुन्थ्यो यो बलुन के को लागि हो भनेर होइन।
के हो रेजी, के हो?
सो यो चाहिँ उहाँलाई अलिकति भोक लाग्यो भन्दै हुनुहुन्थ्यो होइन।
जनतालाई बताइदिनुहोस्।
सो मैले चाहिँ उहाँको लागि हावा लिएर आएको छु होइन। This for you yellow,
yellow.
अनि तपाईँको लागि ब्लू।
ओके
उसलाई पिङ्क किन नदिएको?
होइन,
ओके, ल यतिकै गर्छु ल।
भयो, ठिकै छ। सो यो चाहिँ हावा खाने अनि you have to speak.
Like what do you have to speak?
म क्वेसन सोध्छु होइन, त्यसको आन्सर दिनु। सो म तपाईँलाई सोध्छु है त। ओके ल, what do you love about being a boy? What do you love about being a boy?
I love that. एकछिन है, एकछिन है।
What do you love about being a boy? Okay.
The freedom.
I'm not playing this game.
The freedom, okay. One word मा मात्रै भन्नु है त। ल ठिकै छ। अब नेक्स्ट तपाईँलाई, what do you love about being a girl?
पुरै निल्ने?
सबै त गर्नु पर्दैन होला।
हल्का मुखमा राख्नु अनि बोल्नु। भोक लागिरहेको थियो नि त।
मलाई डर लाग्यो, मलाई डर लाग्यो।
यसको साइड इफेक्ट त्यति छैन है,
I always wanted
त्यति
त्यति साह्रो।
to do this.
भन्नाले
नो, I mean बच्चाहरूलाई चाहिँ हुँदैन, don't try होइन, आफ्नो बच्चाहरूसँग, सानो बच्चाहरूसँग ट्राई
अँ या
I'm 12 year old.
नगर्नु है, but 18 प्लसले गर्दा चाहिँ हुन्छ।
I'm 12 year old. I'm 12.
Okay, डराउनु पर्दैन।
मलाई साँच्ची डर लाग्यो,
What do love about being a girl?
साँच्ची ढुकढुक भइरहेछ।
खोलेन
पुरै खाइदिनु जस्तो छ तपाईँले त।
यो भइरहेछ यो नि, एकछिन थोरै निकाल्नुपर्छ जस्तो लाग्यो मलाई। The sound wasn't very nice, तैपनि sorry guys.
ल ल ल ल,
This is so embarrassing. ल ल, मलाई आएन के हावा खाने
I don't know.
भयो।
अलिकति।
I was like,
yup,
yeah
अलि अलि, I don't know what's answer.
A I don't know, त्यसो म भन्छु त्यसको आन्सर टोक। I'm sorry, I think I'm wasting time एकदमै धेरै। ल अब हुन्छ है, अब हुन्छ।
ल ल, मैले निष्मा दिदीलाई यति सिभर गरेको लाइफमा अहिलेसम्म देखेको छैन।
कस्तो इम्बेरेसिङ भइरहेछ। I love everything about being a girl.
भएन भएन भएन।
ओके, भएन, अब तपाईँलाई सोध्छु है।
भएन भएन, कसरी खायो तिमीले हावा?
गर्ने अनि राख्ने।
मेरो आन्सरै ऊ भएन क्या, अनि मलाई के भन्नु मन थियो नि थाहा छैन।
Okay, something people don't know about you. No, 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 no.
Thank God उसको पनि बिल्ला भयो। Thank.
I'm a very shy person.
what people don't know about me, I'm allergic to mangoes and I
Sleep without pillows. त्यही हो।
आफूलाई एकदमै ह्यान्डसम राख्नलाई के गर्नुहुन्छ तपाईँ?
I do everything.
Okay, so तपाईँ के गर्नुहुन्छ? What do you do to get take care of your skin?
Take care of your skin.
I drink juice. फ्रुटहरू खानुपर्छ होइन, जे पायो खानु हुँदैन।
This is Reggie, I hate you.
This is so epic.
Oh my God.
Oi. You should have a different show for this one. The biggest struggle that I've faced so far.
Okay, अब last, अब last, अब last.
Okay.
Say something about me.
I think you're very pretty.
Thank you.
त्यही सुन्नु छ तिमीलाई।
यही सुन्नु थियो मलाई। Okay.
हावा सक्यो, हावा सक्यो। मेरो बेलुन खाली भयो खानुलाई।
Okay, say something about me.
I didn't know you had such nice legs. So yeah, thank you so much. Reggie is a very hardworking girl. मैले उसलाई first day, first thing what I've realized is she wants to do a lot of work अनि like यही फिल्डमा एकदम मजाले काम गर्नु छ, and she also does her research well. अनि उसलाई चाहिँ कस्तो भन्दाखेरि she doesn't shy away from experimenting. So yeah, that's what I love about you. अनि अझै अझै तारिफ गर्नु।
Okay, fine. So हामी सोको एन्डमा आइसक्यौँ। यो गेम चाहिँ कस्तो लाग्यो? Because I really wanted to do होइन, मैले सोचे जस्तो मजाले गएन because first try भएर होला होइन।
फर्स्ट ट्राई मैले पहिले भनेको थिएँ कि हामी पहिला प्र्याक्टिस गर्न सक्थ्यौँ नि होइन।
यो
I was like literally I have never seen myself shiver के, never in my life.
हो, मैले पनि रिश्मा दिदीलाई यस्तो हुन्छ नि, लाइक she was literally यस्तो थियो, मैले कहिले देखेको थिएन मैले तपाईँलाई त्यस्तो चाहिँ होइन।
त्यो मिलिनै आएको थिएन नि त।
Maybe अघि त्यो एस्प्रेसो खाएर होला।
सो तपाईँलाई चाहिँ अलरेडी थाहा थियो कि है।
अँ, मैले मोर्गन फ्रिमनको हेरेको थिएँ and I always wanted to do that, तर आज पुरा भयो।
कङ्ग्रेचुलेसन्समा केही सपना त पुरा भइरहेछ कसैको।
Thank you.
ओके, अब I think अब हामी सोको
म पनि आफू शिवर गरेको हेर्न चाहन्थेँ, नर्भस भएको हेर्न चाहन्थेँ।
I wish मैले तपाईँको स्टोरी लिन पाइदिँदा हुन्थ्यो, यस्तो दामी हुन्थ्यो।
उसको त्यही छ अब, you have the shot, त्यही लिए
no नो, मतलब लाइभ हेर्न मिल्थ्यो होइन। बट एनिवेज, अब चाहिँ हामी एन्डसम्म आइसक्यौँ, धेरै कुरा सिक्यौँ आज चाहिँ हुन्छ नि द्याट जे चिज देख्छ त्यही हुन्छ भन्ने छैन।
छैन,
एभ्रिथिङ हेज टु स्टोरिज होइन, हामी जहिले एउटा मात्रै हेरिरहेछौँ। सो आज चाहिँ हाम्रो यो फोटोग्राफी र हाम्रो होस्ट लाइफको कुरा गरिरहेको थियौँ द्याट जे देख्छ it's not like that simple, that easy, but त्योभन्दा अगाडि हामी अर्को पाटो हेऱ्यौँ भने त्यो त्यस्तो सेम त्यस्तो इजी र सिम्पल चाहिँ हुँदैन भन्न चाहन्छु। अरू केही छ भने प्लिज भन्नुहोला, नत्र म बाई भन्छु।
त्यस्तो पनि हुन्छ। I should is there anything you want to say?
खै
Do it with passion or not at all भन्छु म चाहिँ।
Oh, nice.
यस, प्यासन चाहियो।
Passion चाहियो, अलिकति पेसेन्स चाहियो भन्छु म चाहिँ। प्यासन मात्र नभएर nothing is going to happen overnight.
पेसेन्स पनि चाहिन्छ। Exactly.
Yes,
You have to keep pushing yourself every day होइन। सबै सबै प्रोफेसनमा ओभरनाइट भन्ने चाहिँ त्यो लट्री जित्या होइन, अथवा कुनै कम्पिटिसन स्वाट्टै जितेको, कम्पिटिसन स्वाट्टै जितेको पनि takes a lot of time हुँदैन, ओभरनाइट हुँदैन, लङ लास्टिङ हुँदैन,
कुनै पनि चिज हुन्छ नि जुन चाँडै हुन्छ नि त्यो चाहिँ त्यति
लङ लास्टिङ हुँदैन, exactly.
it doesn't last forever होइन।
Long lasting हुँदैन। Yes
So yeah, all the very best. Put up your hard work, be patient, be resilient, अनि be happy with what you have, but work and thrive for more.
Yes, Ayushi, मैले भनिसकेँ जस्तो लाग्यो।
त्यही भनिसकेँ।
भनिसक्यो। Passionate. Okay, so yes.
म I'm still stuck in helium के।
Okay guys, on that note, this is Voice Regina signing out from Cups and Talks. I hope आज तपाईँले धेरै कुरा सिक्नुभयो। यो एउटा सानो टपिक थियो जसले चाहिँ धेरै कुरा सायद तपाईँको माइन्डमा यदि कोही फ्रेसर्सहरू के यो चिजमा यो फिल्डमा चाहिँ यदि ट्राई गर्न चाहनु भएको छ या फिर यही रिलेटेड भनौँ यही हुनैपर्छ भन्ने छैन, बट यस्तै केही कुराहरू जुन हेर्दा जति राम्रो लाग्छ पछाडि त्यति साह्रो राम्रो चाहिँ हुन्छ भन्दिनँ म। You have to struggle, you have to work hard भन्दै अहिलेको लागि this is Voice Regina signing out from Cups and Talks.